बालनजीले भन्नुभयो एसपीपी पास गर्न, तपाईँको हिम्मत छ त्यो हाम्रो प्रधान सेनापतिजीले भन्नुभएको कुरालाई तलमाथि गर्नलाई? यसैले यो स्वर्णिम पार्टी भनेर भन्छन् अहिले, राष्ट्रिय
स्वर्णिम मन्त्रीमण्डल, स्वर्णिम पार्टी।
स्वर्णिम पार्टी। त्यसकारणले मन्त्रीमण्डल मात्रै होइन, पार्टी नै यति स्वर्ण। र उहाँहरूले त अझ जनतालाई चुनौती दिएर भन्नुभयो, मेरो सम्पत्तिको बारेमा प्रश्न उठाउने म डराउँदिनँ।
हामीले भ्रष्टाचार गरे हो र कमाएको कमाउन नपाउने भन्ने पनि तर्क छ,
हो, तपाईँले कुन बाटोबाट कमाउनु भयो भन्ने कुरा चाहिँ त हो एउटा कुरा, कुन बाटोबाट कमाउनु भयो र तपाईँ चाहिँ यति अरबपति हुने अथवा सम्पत्तिको मालिक हुने, त्यही नेपाली जनता यही देशभित्र बसेर मकै पोल्दाखेरि तपाईँ पक्रेर थुन्ने, त्यही मकै पोल्नेले हाले भोट होइन तिमीलाई भने।
जनतालाई भन्नुपर्छ।
यस कारणले गर्दाखेरि यो जो
यतिसम्म कि हदबन्दीभन्दा बढी जग्गा पनि देखियो गृहमन्त्री र प्रधानमन्त्रीको। अब त्यो राज्यको नाममा फेरि त आउने होला, कानुन सबैलाई लाग्ने हो भने
अब यो लाग्दैन कानुन, यो आक्रोशका साथ निवेदन गर्दैछु, तपाईँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गर्नुभयो भने जेलमा हुनुहुन्छ कि संसदमा हुनुहुन्छ?
जेलमा हुनुपर्ने हो,
अनि त्यही सरकार हिजो तपाईँलाई अपराधी भन्छ, त्यही संसद हिजो देवराज घिमिरे हुँदाखेरि निलम्बन गर्छ, त्यही संसदमा अहिले तपाईँ कसरी जानु?
निलम्बन गर्छ
तिनै भोट हाल्ने जनता, हिजो पनि चितवनका जनताले तपाईँलाई भोट हाले हो, आज पनि हाले, हिजो हाल्दा निलम्बन, आज हाल्दा संसद। तपाईँहरू आफै कहाँबाट आउनु?
भनेको कानुनभन्दा पनि व्यक्तिको पहुँचका आधारमा चल्ने रहेछ यो राज्य सरकार।
त्यसैले अहिले तपाईँ सम्पत्ति छानबिन गर्ने कुनै के राजेन्द्र कुमार भण्डारीको उसमा भने, त्यो राजेन्द्र कुमार भण्डारी भन्ने जो व्यक्ति हुनुहुन्छ होला, उहाँ सर्वोच्च अदालतको सेवानिवृत्त न्यायमूर्ति हुनुहुन्छ। यो यिनीहरूले बनाएको यो कमिटीमा सम्पत्ति छानबिन गर्न बस्न मिल्छ? नैतिकता छ? तिम्रो, हामीले कुरा गरिराखेका छौँ तिम्रो सम्पत्तिको स्रोत, अब तिम्रो सम्पत्तिको स्रोतबाट छानबिन गर नि पहिले, हदबन्दीभन्दा बढी जग्गा भनेर।
जसलाई संयोजक बनाइएको छ उहाँबाटै पनि सुरु गर्नुपर्ने होला, उहाँ पनि त न्यायाधीश
होला होला होइन,
गर्नुपर्छ।
प्रचलित नेपाल कानुनले तोकेको हदबन्दीभन्दा बढी सम्पत्ति तपाईँको कहाँबाट आयो? ठिक छ, मिन खड्काको विष्णु भट्टराईको छ कि छैन खोज्दै जाउला हो, तर के भने तिम्रो त देखियो नि, तिम्रो त्यो सम्पत्ति चाहिँ त्यस बारेमा छानबिन गरेर तिमीलाई कारवाही गर्ने कि नगर्ने पहिले, यदि तपाईँ न्यायाधीश हुने हो, न्यायमूर्ति हो भने।
हो,
होइन भने आफै कसुरदारले बनाएको छानबिन कमिटीमा बसेर यो हाँस उठ्ने कुरा कति गर्ने भने अस्वाभाविक।
ओके, स्वाभाविक।
अहिले तपाईँले मन्त्री बनाउनु भयो, मन्त्रीबारे कुरा भइहाल्यो।
हो
अनि अहिले यो स्वर्णिम नामै स्वर्णिम वाग्लेजी लगायतका जे हुनुहुन्छ, उहाँहरूको पृष्ठपोषक त विदेशै रहेछ नि, पश्चिमै रहेछ नि।
हो,
अहिले एटर्नी जनरल बनाएको मानिस जे मुद्दा जे लगिराखेका छ, यिनीहरू सबै विदेशै भूमिबाट परिचालित।
पिआर
त्यसैले अहिले सुमना श्रेष्ठवाला कुरा पनि हामीले हेऱ्यौँ होइन, आशिका तामाङवाला कुरा पनि हामीले हेऱ्यौँ, सुदनजीको कुरा पनि हामीले हेऱ्यौँ, हाम्रो नेपालको नि के भन्ने संस्थाहरू, यो सबै कुरालाई हेरेर सुरुकै एजेन्डामा फेरि म गएँ कि अमेरिकी संसदको नेसनल रिसर्च सर्भिसले किन यसो भन्यो होला भनेर सुरुमा जिज्ञासा राखेको थियो नि, अब त्यसको उत्तर चाहिँ यो भयो, यी सबै त्यहाँबाट रहेछन्।
हो, सबै त्यहीँबाट परिचालित।
र होइन भने यो सम्पत्तिको साधन स्रोत सुख सुविधा, मैले अघि पछि पनि आम सञ्चारको साथीहरूसँग निवेदन गरेको छु। म आफू कानुन व्यवसायी भएकै 5 दशक भयो होला, तर यही नेपाल, यही नेपाली, यही अदालत, यिनै जनताले एउटा वकिललाई तिरेको फिस लिएर मैले मेरो घर बारी परिवार चलाएर, स्कुल कलेज छोराछोरी पढाएर करोडको गाडी किन्ने पैसा पुग्छ होला मलाई त्यो जनताले दिएको वकिलको फिसले?
पुग्दैन।
अनि यी वकिलका गाडी के हुन् भने हेर्नुहुन्न भने। अनि अहिले यिनीहरू जर्मनीका पिआर भनिएका मानिसहरू अहिले निरन्तर यो सत्तामा आउँछन् र अघि हामीले कुरा गरिसक्यौँ, निर्वाचनको दरमियानमा भदौ 23 गतेको कसुरको लागि चाहिँ राजनीतिक मान्छेहरूलाई जिम्मेवार जवाबदेही बनाउने ठिक छ, मुद्दा आफ्नो ठाउँमा चल्ला नचल्ला जे गर्लान्, तर कुनै पनि प्रशासनिक र सुरक्षा निकायको मान्छेलाई कारवाही पनि नगर्ने, किनभने त्यही सुरक्षा निकायको पछि लागेर हिँड्नुपर्छ। र अहिले हामी एसपीपी पास गर्दैनौँ भन्ने यो देशको प्रधान सेनापति त यो त सैन्य सहकार्य हो, यो त कुनै सैन्य रणनीति होइन। तपाईँ पनि अमेरिकी सैनिक, म नेपाली सैनिक, तपाईँ र हामी सँगै काम चाहिँ गर्छौँ अरे, सैन्य रणनीति चाहिँ होइन अरे। यस्तो पनि बोलेर नेपाली जनतालाई बेकुफ त बनाएकै छन् नि। शर्मा ओलीलाई झापाको 5 नम्बर क्षेत्रमा 50,000 मतले अगाडि राखेर बालेनलाई प्रधानमन्त्रीको पदमा विराजमान गराउने जनता ती राजावादी छन् कि छैनन्?
छन्।
अनि 50वटा पार्टीको घोषणापत्र तपाईँ हिसाब गर्दै हुनुहुन्छ कि हुनुहुन्न? 6वटा जे जे भन्दै हुनुहुन्छ सबै तपाईँको बफर स्टेटका पछि पो लागेर छन् त, बोल्दैनन् त।
जस्तो नि तपाईँले यही प्रसङ्ग ल्याइहाल,
राजाको बारेमा जन्म सङ्ग्रह गर्नुपर्छ भन्ने को?
यही ज्ञानेन्द्र शाही हुन्,
अनि राजाको बारेमा जन्म सङ्ग्रह गर्नुपर्छ भन्नेदेखि बाहेक अरू कसले चुनाव जित्यो? ए राजा बलियो बनाउँदै हुनुहुन्छ कि राजालाई भाँच्दै हुनुहुन्छ, टुक्र्याउँदै हुनुहुन्छ?
कसैले जित्यो सधैँका लागि समाप्त गर्ने।
किनभने 5,000 नेपालीले गणतन्त्रमा भोट हाले, 8,000ले राजतन्त्रमा भोट हाले। पञ्चायत पनि त जन्म सङ्ग्रह गरेर जितेको थियो नि, कहाँ छ पञ्चायत? राजा टुक्र्याउने नि यिनीहरू
राप्रपा
हो। किनभने अहिले उदाहरणको लागि हामीले भन्यौँ
गणतन्त्रको सेवा सुविधा लिने, राजाको वकालत गर्ने, राजनीति गर्ने, रोटी सेक्ने माध्यम मात्रै बनाए उनीहरूले राजा।
होइन। फेरि अझै अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, निर्वाचन भइसकेको पनि छैन, के अरे नतिजा आइसकेको पनि छैन, एक दुई ठाउँको बाँकी नै होला। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता गणतन्त्र अन्तर्गत नै उप प्रधानमन्त्री तीन तीनचोटि भएको मानिसले रासपालाई 2/3 पुर्याउनका लागि 2वटा सिट पुग्दैन, हिन्दू राष्ट्रको एजेन्डा मान्ने हो भनेदेखि हामी पुर्याइदिन्छौँ भन्यो। हेर्नुहोस् है, पार्टीमा छलफल गर्नु परेन, पार्टीमा बैठक गर्नु परेन। अहिले राप्रपा आफै ध्रुवीकरणको कुन कठिन मोडमा छ, छँदैछ। अनि तर राज संस्था चाहिँ चाहिएन, हिन्दू राष्ट्र मात्रै मान्यो भने हामी पुर्याइदिन्छौँ। अनि अहिले रोस्टममा उभिएर तपाईँ राप्रपाको जो मान्य सदस्यहरू हुनुहुन्छ तपाईँहरूलाई भन्न लाज लाग्दैन? हिजो रविजीसँग यो कुरा भएको थियो, अनि यो धोका दियो, अनि त्योसँग त तिमी नै पुरानो शक्तिलाई दिने हो भनेदेखि हर्क साम्पाङको नयाँ शक्तिलाई उपेक्षा गरेर तिमीलाई किन दिने? आखिर तिमी त 2/3 पुर्याउन पायौ भने त सिद्धान्त त राज संस्था त छोड्यौ नि।
हो
फेरि निर्वाचन चाहिँ आफू हार्यौ, आफूलाई राजावादी भन्छौ, राजाले भनेको पनि मानेनौ, निर्वाचन पनि हार्यौ, राजाले 6 गते त्यो घोषणा गर्यो र पो हामीलाई राजावादीले भोट दिएनन्, हामीलाई चुनाव हराउनु त ज्ञानेन्द्र हो भन्यौ त। शर्मा ओलीलाई झापाको 5 नम्बर क्षेत्रमा 50,000 मतले अगाडि राखेर बालेनलाई प्रधानमन्त्रीको पदमा विराजमान गराउने जनता ती राजावादी छन् कि छैनन्?
छन्।
अनि 50वटा पार्टीको घोषणापत्र तपाईँ हिसाब गर्दै हुनुहुन्छ कि हुनुहुन्न? 6वटा जे जे भन्दै हुनुहुन्छ सबै तपाईँको बफर स्टेटका पछि पो लागेर छन् त, बोल्दैनन् त।
जस्तो नि तपाईँले यही प्रसङ्ग ल्याइहाल्नुभयो, ज्ञानेन्द्र शाही अघिल्लो दिनसम्म सभामुख माग्दै थिए त्यही दलसँग होइन, पछिल्लो दिन तिनले संसदमा उभिएर भने यी सबै विदेशी आयातित दलहरू हुन्, भलै कमजोरी होलान् दलहरूका, तर स्वार्थ मिल्दा चाहिँ पाउँदा चाहिँ राष्ट्रभक्त देख्ने, देशभक्त देख्ने, नयाँ देख्ने होइन, आशा गर्ने, नपाउँदा चाहिँ त्यसरी खोइरो खन्ने, त्यस्तो के चाहिँ रोग लागेको छ भन्नु त?
मलाई चाहिँ
राजावादी भन्नु के अरे राष्ट्रवादी करार गर्नुहुन्छ फेरि उहाँहरू अब।
होइन, फेरि राजावादीवाला चरित्र त भर्खरै हामीले कुरा गरिहाल्यौँ। मैले तपाईँसँगै भनेको छु, निर्वाचन सम्पन्न हुँदा हुँदाका बेलामा राजाको बारेमा जन्म सङ्ग्रह गर्नुपर्छ भन्ने को?
यही ज्ञानेन्द्र शाही हुन्,
अनि राजाको बारेमा जन्म सङ्ग्रह गर्नुपर्छ भन्नेदेखि बाहेक अरू कसले चुनाव जित्यो? ए राजा बलियो बनाउँदै हुनुहुन्छ कि राजालाई भाँच्दै हुनुहुन्छ, टुक्र्याउँदै हुनुहुन्छ?
कसैले जित्यो सधैँका लागि समाप्त गर्ने।
किनभने 5000 नेपालीले गणतन्त्रमा भोट हाले, 8000ले राजतन्त्रमा भोट हाले। पञ्चायत पनि त जनमत सङ्ग्रह गरेर जितेको थियो नि, कहाँ छ पञ्चायत? राजा टुक्र्याउने नि यिनीहरू
राप्रपा
हो। किनभने अहिले उदाहरणको लागि हामीले भन्यौँ
गणतन्त्रको सेवा सुविधा लिने, राजाको वकालत गर्ने, राजनीति गर्ने, रोटी सेक्ने माध्यम मात्रै बनाए उनीहरूले राजालाई।
होइन। फेरि अझै अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, निर्वाचन भइसकेको पनि छैन, के अरे नतिजा आइसकेको पनि छैन, एक दुई ठाउँको बाँकी नै होला। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता गणतन्त्र अन्तर्गत नै उप प्रधानमन्त्री तीन तीनचोटि भएको मानिसले रासपालाई 2/3 पुर्याउनका लागि दुईवटा सिट पुग्दैन, हिन्दू राष्ट्रको एजेन्डा मान्ने हो भनेदेखि हामी पुर्याइदिन्छौँ भने। हेर्नुहोस् है, पार्टीमा छलफल गर्नु परेन, पार्टीमा बैठक गर्नु परेन। अहिले राप्रपा आफै ध्रुवीकरणको कुन कठिन मोडमा छ, छँदैछ। अनि तर राज संस्था चाहिँ चाहिएन, हिन्दू राष्ट्र मात्रै मान्यो भने हामी पुर्याइदिन्छौँ। अनि अहिले रोस्टममा उभिएर तपाईँ राप्रपाको जो मान्य सदस्यहरू हुनुहुन्छ तपाईँहरूलाई भन्न लाज लाग्दैन? हिजो रविजीसँग यो कुरा भएको थियो, अनि यो धोका दियो, अनि त्योसँग त तिमी नै पुरानो शक्तिलाई दिने हो भनेदेखि हर्क साम्पाङको नयाँ शक्तिलाई उपेक्षा गरेर तिमीलाई किन दिने? आखिर तिमी त 2/3 पुर्याउन पायौ भने त सिद्धान्त त राज संस्था त छोड्यौ नि।
हो।
फेरि निर्वाचन चाहिँ आफू हार्यौ, आफूलाई राजावादी भन्छौ, राजाले भनेको पनि मानेनौ, निर्वाचन पनि हार्यौ, राजाले 6 गते त्यो घोषणा गरेर पो हामीलाई राजावादीले भोट दिएनन्, हामीलाई चुनाव हराउनु त ज्ञानेन्द्र हो भन्यौ त। कुरा गर्ने।
जस्तो नि भारतले जुन किसिमको महत्त्व अहिलेको सरकारलाई दिइरहेको छ, भलै बालेन शाहका पछिल्ला गतिविधिले पनि उनी सनातन हिन्दू धर्मको रक्षकका रूपमा प्रस्तुत हुँदै आएका छन्, चाहे अहिलेको महेन्द्र राजमार्ग होस्, चाहे उनले राज्याभिषेक शैलीमा शपथ ग्रहण गरेको विषय होस्, या त्योभन्दा पछाडिका गतिविधिहरू हेर्दा पनि भारत यहाँ हिन्दू राज्य वा राष्ट्र स्थापना चाहन्छ एउटा पक्ष, एउटा पक्ष चाहिँ हिन्दू राष्ट्रसम्म चाहिँ चाहन्छ भन्ने कुरा यो नौलो विषय भएन नै। यसो हुँदा चाहिँ अथवा भूरान्ति पनि जसरी हामीले पहिलादेखि यिनीहरू अमेरिकाबाट परिचालित हुन् भनिराखेका थियौँ, अहिले कोल्टे फेऱ्यो भनिरहँदा अब त्यो वातावरण बन्दै गएको हो, भारत त्यसको पक्षमा अघि सरेको हो।
मलाई लाग्छ
पूर्व राजा पनि निकै लचक देखिनुभयो अस्तिको उहाँको वक्तव्यमा चाहिँ निकै समर्थन गर्नुभयो यो सरकारलाई,
सरकारलाई समर्थन गर्नु होइन, सरकारलाई समर्थनमा लचक जे देखिनुभयो भन्ने जे हामीले यसो जे धारणा राख्दैछौँ, यसको यो जिज्ञासाको समाधान हामीले अथवा मैले अगाडि निवेदन गरेँ जस्तो लाग्छ।
काहीँ न कतै साँठगाँठ भएको त छैन भन्ने पनि
हामीलाई चुनाव हराउने नै राजा हो भनेर राप्रपाले होइन 6 गते चुनावमा नजाऊ भनेर भन्यो, पहिले भनेन पनि, अनि त्यहाँबाट राजाले भनेको मानेन भनेर यिनीहरू त चुनाव छाडेनन् भनेर राप्रपावाला अथवा राजावादीले पनि रासपावालाहरूलाई भोट हाले भनेपछि त्यो कुरालाई प्रमाणित त अहिले हामीले तपाईँले राख्नुभएको जिज्ञासाले प्रमाणित गर्यो नि, होइन?
हो,
अनि यसै कारणले गर्दाखेरि हरेक सम्भावनाहरूलाई खुला राख्नुपर्छ राजनीतिमा। जसरी राजा महेन्द्रले चीनलाई पनि भारतलाई पनि ल्याएर नेपालमा बाटो खन्ने जे दिमाग, जे बुद्धि, जे क्षमता राखे होला, अहिले हामीले यो बफर स्टेट भनेर तिमीले भने होइन नि, हामी त ल्यान्डलक कन्ट्री होइन, ल्यान्ड लिङ्क्ड कन्ट्री हौँ। यसैले अब भारतको समर्थन रहँदाखेरि त्यहाँ अमेरिका चाहिँ अछुतो हुने कुरा हुँदैन। तर भारत र अमेरिकासँगको हाम्रो सम्पर्क छँदाछँदै अघि हामीले कुरा गरिसक्यौँ, नेपालभित्र चिनिया गतिविधि, टिबेटियन गतिविधि, दलाई लामावाला गतिविधि, टिओबीवाला गतिविधि त फेरि पनि हामीलाई सह्य हुँदैन नि। त्यसैले बफर स्टेट भन्ने कुरा, बफर जोन भन्ने कुरा, बफर कन्ट्री भन्ने कुरा हटाउनुहोस्।
हटाउनुपर्छ यो।
यसो छुट्टै छाटो जाँदा जाँदै एउटा प्रसङ्ग जोडौँ। अहिले निकै चर्चामा रहेको विषय सामाजिक सञ्जाल पहेँलपुर छ अथवा स्वर्णिम स्वर्ण मन्त्रीमण्डल भयो भन्ने जम्मै चर्चा छ होइन। यति व्यङ्ग्य अथवा फेरि उहाँहरूले व्यक्तिगत सम्पत्ति कमाउने कुराप्रति हाम्रो प्रश्न छैन, तर राज्य सत्तामा कस्ता मान्छेहरूको पहुँच हुने रहेछ अथवा नयाँ भनेका दलहरूमा पनि यो पुँजीवाद भन्ने कुरा कति हाबी रहेछ भन्ने कुरा चाहिँ एउटा देखायो कि भन्ने मलाई मात्रै अब अनुभूति भयो कि या अरूलाई पनि छ होइन। जस्तो राज्य सत्तामा एकजना पनि गरिब मन्त्री भेटिएन, या रासोपाका सांसदको त फेरि नयाँ भनिएको दल पनि कति धनी भएर निस्केको यति छिटै होइन भन्ने पनि, धनी किन बने भन्ने प्रश्न होइन, तर स्रोत बिनाको सम्पत्ति कहाँबाट आयो भन्ने प्रसङ्ग पनि उठेका छन्, विरोधका कार्यक्रम पनि सुरु भएका छन्।
अनि
तपाईँले चाहिँ कसरी लिनु भएको छ? यसलाई स्वाभाविक मान्न सकिन्छ या अस्वाभाविक?
अस्वाभाविक। अहिले तपाईँले मन्त्री बनाउनु भयो, मन्त्रीबारे कुरा भइहाल्यो।
हो
अनि अहिले यो स्वर्णिम नामै स्वर्णिम वाग्लेजी लगायतका जे हुनुहुन्छ, उहाँहरूको पृष्ठपोषक त विदेशै रहेछ नि, पश्चिमै रहेछ नि।
हो,
अहिले एटर्नी जनरल बनाएको मानिस जे मुद्दा जे लगिराखेको छ, यिनीहरू सबै विदेशै भूमिबाट परिचालित।
पिआर
त्यसैले अहिले सुमना श्रेष्ठवाला कुरा पनि हामीले हेऱ्यौँ होइन, आशिका तामाङवाला कुरा पनि हामीले हेऱ्यौँ, सुदनजीको कुरा पनि हामीले हेऱ्यौँ, हाम्रो नेपालको नि के भन्ने संस्थाहरू।
हो,
यो सबै कुरालाई हेरेर सुरुकै एजेन्डामा फेरि म गएँ कि अमेरिकी संसदको नेसनल रिसर्च सर्भिसले किन यसो भन्यो होला भनेर सुरुमा जिज्ञासा राखेको थियो नि, अब त्यसको उत्तर चाहिँ यो भयो, यी सबै त्यहाँबाट रहेछन्।
सबै त्यहीँबाट परिचालित।
र होइन भने यो सम्पत्तिको साधन स्रोत सुख सुविधा, मैले अघि पछि पनि आम सञ्चारको साथीहरूसँग निवेदन गरेको छु। म आफू कानुन व्यवसायी भएकै 5 दशक भयो होला, तर यही नेपाल, यही नेपाली, यही अदालत, यिनै जनताले एउटा वकिललाई तिरेको फिस लिएर मैले मेरो घर बारी परिवार चलाएर, स्कुल कलेज छोराछोरी पढाएर करोडको गाडी किन्ने पैसा पुग्छ होला मलाई त्यो जनताले दिएको वकिलको फिसले?
पुग्दैन।
अनि यी वकिलका गाडी के हुन् भने हेर्नुहुन्न भने। अनि अहिले यिनीहरू जर्मनीका पिआर भनिएका मानिसहरू अहिले निरन्तर यो सत्तामा आउँछन्। र अघि हामीले कुरा गरिसक्यौँ, निर्वाचनको दरमियानमा भदौ 23 गतेको कसुरको लागि चाहिँ राजनीतिक मान्छेहरूलाई जिम्मेवार जवाबदेही बनाउने ठिक छ, मुद्दा आफ्नो ठाउँमा चल्ला नचल्ला जे गर्लान्, तर कुनै पनि प्रशासनिक र सुरक्षा निकायको मान्छेलाई कारवाही पनि नगर्ने, किनभने त्यही सुरक्षा निकायको पछि लागेर हिँड्नुपर्छ। र अहिले हामी एसपीपी पास गर्दैनौँ भन्ने यो देशको प्रधान सेनापति त यो त सैन्य सहकार्य हो, यो त कुनै सैन्य रणनीति होइन। तपाईँ पनि अमेरिकी सैनिक, म नेपाली सैनिक, तपाईँ र हामी सँगै काम चाहिँ गर्छौँ अरे, सैन्य रणनीति चाहिँ होइन अरे। यस्तो पनि बोलेर नेपाली जनतालाई बेकुफ त बनाएकै छन् नि। अनि बालनजीले भन्नुभयो एसपीपी पास गर्न, तपाईँको हिम्मत छ त्यो हाम्रो प्रधान सेनापतिजीले भन्नुभएको कुरालाई तलमाथि गर्नलाई? यसैले यो स्वर्णिम पार्टी भनेर भन्छन् अहिले, राष्ट्रिय
स्वर्णिम मन्त्रीमण्डल, स्वर्णिम पार्टी।
स्वर्णिम पार्टी। त्यसकारणले मन्त्रीमण्डल मात्रै होइन, पार्टी नै यति स्वर्ण। र उहाँहरूले त अझ जनतालाई चुनौती दिएर भन्नुभयो, मेरो सम्पत्तिको बारेमा प्रश्न उठाउने म डराउँदिनँ।
हामीले भ्रष्टाचार गरे हो र कमाएको कमाउन नपाउने भन्ने पनि तर्क छ,
हो, तपाईँले कुन बाटोबाट कमाउनु भयो भन्ने कुरा चाहिँ त हो एउटा कुरा, कुन बाटोबाट कमाउनु भयो र तपाईँ चाहिँ यति अरबपति हुने अथवा सम्पत्तिको मालिक हुने, त्यही नेपाली जनता यही देशभित्र बसेर मकै पोल्दाखेरि तपाईँ पक्रेर थुन्ने, त्यही मकै पोल्नेले हाले भोट होइन तिमीलाई भने।
जनतालाई भन्नुपर्छ।
यस कारणले गर्दाखेरि यो जो
यतिसम्म कि हदबन्दीभन्दा बढी जग्गा पनि देखियो गृहमन्त्री र प्रधानमन्त्रीको। अब त्यो राज्यको नाममा फेरि त आउने होला, कानुन सबैलाई लाग्ने हो भने त
अब यो लाग्दैन कानुन, यो आक्रोशका साथ निवेदन गर्दैछु, तपाईँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गर्नुभयो भने जेलमा हुनुहुन्छ कि संसदमा हुनुहुन्छ?
जेलमा हुनुपर्ने हो।
अनि त्यही सरकार हिजो तपाईँलाई अपराधी भन्छ, त्यही संसद हिजो देवराज घिमिरे हुँदाखेरि निलम्बन गर्छ, त्यही संसदमा अहिले तपाईँ कसरी जानु?
निलम्बन गर्छ
तिनै भोट हाल्ने जनता, हिजो पनि चितवनका जनताले तपाईँलाई भोट हाले हो, आज पनि हाले। हिजो हाल्दा निलम्बन, आज हाल्दा संसद। तपाईँहरू आफै कहाँबाट आउनु?
भनेको कानुनभन्दा पनि व्यक्तिको पहुँचका आधारमा चल्ने रहेछ यो राज्य सत्ता।
त्यसैले अहिले तपाईँ सम्पत्ति छानबिन गर्ने कुनै के राजेन्द्र कुमार भण्डारीको उसमा भने, त्यो राजेन्द्र कुमार भण्डारी भन्ने जो व्यक्ति हुनुहुन्छ होला, उहाँ सर्वोच्च अदालतको सेवानिवृत्त न्यायमूर्ति हुनुहुन्छ। यो यिनीहरूले बनाएको यो कमिटीमा सम्पत्ति छानबिन गर्न बस्न मिल्छ? नैतिकता छ? तिम्रो हामीले कुरा गरिराखेका छौँ तिम्रो सम्पत्तिको स्रोत, अब तिम्रो सम्पत्तिको स्रोतबाट छानबिन गर नि पहिले, हदबन्दीभन्दा बढी जग्गा भनेर।
जसलाई संयोजक बनाइएको छ उहाँबाटै पनि सुरु गर्नुपर्ने होला, उहाँ पनि त न्यायाधीश हुनुभएको
होला होला होइन,
गर्नुपर्छ।
प्रचलित नेपाल कानुनले तोकेको हदबन्दीभन्दा बढी सम्पत्ति तपाईँको कहाँबाट आयो? ठिक छ, मिन खड्काको विष्णु भट्टराईको छ कि छैन खोज्दै जाउला हो, तर के भने तिम्रो त देखियो नि, तिम्रो त्यो सम्पत्ति चाहिँ त्यस बारेमा छानबिन गरेर तिमीलाई कारवाही गर्ने कि नगर्ने पहिले, यदि तपाईँ न्यायाधीश हुने हो, न्यायमूर्ति हो भने।
हो,
होइन भने आफै कसुरदारले बनाएको छानबिन कमिटीमा बसेर यो हाँस उठ्ने कुरा कति गर्ने भने।
ओके,
10 वर्ष अगाडि त राजा महेन्द्रले पूर्व पश्चिम महेन्द्र राजमार्ग निर्माण गर्दाखेरि बेलायत, सोभियत सङ्घ, भारत, अमेरिका, चीन जस्ता सम्पूर्ण शक्तिहरूलाई नेपाल राष्ट्र निर्माणका लागि पूर्व पश्चिम राजमार्ग जतिखेर, क्षमा चाहौँ, यो अहिलेको पिँढीले त थाहा पनि छैन, हुन त अब उनीहरू पछि जन्मन्युमा उनीहरूको दोष होइन।
हो हो, हजुर,
तपाईँको आफ्नो देशको राजधानी आउनलाई भारत नभई आउन पाउनुहुन्न थियो।
हो,
तपाईँलाई जोगबनीबाट रेल चढेर अथवा फार्मेसगञ्जबाट रेल चढेर रक्सौल आउनु पर्थ्यो र तपाईँ भारतको रेल चढ्दा भारतीय रुपियाँ तिर्नु पर्थ्यो आफ्नो देशको राजधानी आउनलाई। भने त्यो मानिसले आजभन्दा पचासौँ वर्ष अगाडि यो मुलुकलाई पूर्व र पश्चिम गरेर नेपाली जनतालाई एक आपसमा जोडे। अनि मेचीको मानिस महाकाली, महाकालीको मानिस मेची, अनि हामी मेची महाकालीका नेपाली जनता देशको राजधानी देख्न त पायौँ नि। र त्यतिखेर हाम्रो सम्पत्तिले होइन, अहिलेका त अब के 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 होलान्, सम्पत्ति शुद्धिकरण चरण कति ठगेका होलान्, कति विदेशी ब्याङ्कमा पैसा राखेका होलान्, सरकार आफै भन्दैछ होइन यो स्विस ब्याङ्कमा कसको के के छ त्यो चाहिँ हामीलाई जानकारी दिनु पर्यो भनेर अहिले यी मन्त्रीहरू विदेशी निकायका उसहरूलाई भन्दैछन्।
गृहमन्त्री
एक पैसा नेपालको खर्च नगरेर कुन कूटनीति, कुन बुद्धिले त्यो संसारका शक्तिहरूलाई पूर्व पश्चिम महेन्द्र राजमार्ग बनाउनका लागि कुन दिमागले काम गर्यो होला, त्यो दिमागलाई सम्मान गर्नुहोस् न। म त सुन्दै थिएँ यलम्बर भने हुन्छ नि भने, अथवा कसैले भने होइन अर्को त्यो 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 हाम्रो गजेन्द्र नारायण भने हुन्छ नि, अब बीपी भने ठिक छ। तर के हो भनेदेखि त्यतिखेरको अवस्थामा नेपालको पूर्व पश्चिम महेन्द्र राजमार्ग बन्ने मात्रै होइन मित्र, अहिले जतिवटा अथवा बेलायत, भारत, चीन, सोभियत सङ्घ, अमेरिका जस्ता देशहरू एकै ठाउँमा आएपछि आएर काम गरे भने नेपालको अन्तर्राष्ट्रिय पहिचान भयो कि भएन?
हो,
अमेरिका कहाँ जाँदैछ? नेपालको बाटो बनाउनलाई। चीन, भारत, अनि चीन र भारत त फेरि परस्परका प्रतिस्पर्धी अथवा रणनीतिक रूपले पनि युद्धग्रस्त पक्षहरू त हुन् नि।
नेपालको बाटो बनाउनु।
यस कारणले गर्दा यति सङ्कीर्णता नपालौँ, त्यसले हाम्रो देशको राष्ट्रियता, एकता, अखण्डता, इतिहास, हाम्रो स्वाभिमानलाई तल पार्ने काम। ठिक छ, राजा महेन्द्रको कुरामा तपाईँ गर्नुहोस् न त, तपाईँ पनि एउटा गर्नुहोस्। जस्तो के भने यो हाम्रा संस्कृत जे विश्वविद्यालय छन् उनीहरू त राजा महाराजा त थिएन, होइन? अब हाम्रा महर्षि वेदव्यासले 18 पुराणहरू लेखे, ती त राजा महाराजा थिएनन्। अब तिमीलाई त्यो महर्षि वेदव्यासले लेख्नुभएको 18 पुराण हाम्रो संस्कृति के भन्नुहुन्छ तपाईँ? जसले गर्दा हामी यो वैदिक र दैविक र त्यो उत्पादन गर्ने, त्यो उत्पन्न गर्ने नेपाल मात्रै त्यस्तो भूमि रहेछ, त्यस्तो क्षमता सम्पन्न व्यक्तित्वहरूको पैदा गर्ने भूमि पनि रहेछ मेरो मातृभूमि भनेर गर्व गर्नुहोस् न। त्यसलाई राजनीतिक आग्रह, यो राजनीतिक आग्रहको विषय हो, त्यो बाटो तपाईँ हिँड्दै हुनुहुन्छ।
हो,
हिजो रामेले खनेको थियो, म त रामेको पार्टीको होइन भने बाटो हिँड्न छोड्नुहुन्छ। यो यति सङ्कीर्णता पालेर देश बन्दैन।
जस्तो के अरे अहिले भूरान्ति रूपमा भूरान्तिले कोल्टे फेर्यो भन्ने विश्लेषण पनि भइरहेको छ। सुरुमा हामीले बालेन वा रविहरूलाई पश्चिमाका एजेन्टसम्म भन्यौँ अथवा आरोप लाग्यो होइन, पश्चिमैबाट सञ्चालित हुन्, यो सरकार पनि सम्भवतः पश्चिमाकै घोडा बनेर हिँड्छ भन्ने टिप्पणीहरू पनि ज्यादै भए होइन। तर अहिले चाहिँ टोटल्ली या एसपिपी भनेको थियो, यो सरकारले एसपिपी पास गर्छ भन्दै थियो, अथवा एमसिसीलाई निरन्तरता दिन्छ, खारेज गर्न सक्दैन भन्दै थियो, एसपिपी कार्यान्वयन नगर्ने भनेर भन्यो सरकारले। भूरान्तिमा चाहिँ अहिले बालेन नेतृत्वको सरकार भारततिर ढल्किएको हो।
अब हामीले जुन विश्व ब्रह्माण्ड अहिले जे छ अथवा यो आम संसारको युग भन्नुहोस्, अब हातैमा सबै संसार हुन्छ यो मोबाइलको युगले।
हो,
अहिले यो अस्ति 1 गतेको, वैशाख 1 गतेको अनलाइन खबरले एउटा खबर सार्वजनिक गर्यो। अमेरिकी संसदको नेसनल रिसर्च सर्भिसले नेपालको राजनीतिक नेतृत्व, सत्ता र समीकरणबारे प्रतिवेदन प्रकाश गर्यो। एउटा चासोको कुरा नि,
स्वार्थ केन्द्रित गठबन्धन भन्थ्यो उसले रवि बालेनको सम्बन्धलाई।
म अलिकति निवेदन गरौँ कि। अनि मैले पहिले के निवेदन गर्ने अनुमति चाहेँ भने, नेपालमा सत्ता होइन है, सरकार, यो सत्ता परिवर्तन होइन नि, यो सरकार परिवर्तन मात्रै हो। सरकार परिवर्तन त हरेक देशमा हरेक 5 वर्षमा अथवा मध्यावधि हुँदा 2 वर्ष 3 वर्षमा हुने गर्छन्। तर नेपालमा यो अहिलेको सरकार परिवर्तन हुँदाखेरि यो वास्तवमा किन चाहिँ यसरी यो पश्चिमा शक्तिहरूको नाउँ गाउँ लिने काम कार्यवाही किन गरिन्छ भन्दाखेरि अहिले सरकार बनेपछि त्यो निर्वासित फ्री तिब्बत सरकारका प्रधानमन्त्री सिकोङ छिरिङले प्रधानमन्त्रीलाई बधाई दिए। त्यस कारणले गर्दाखेरि यो त अब अहिले टिबेटियनहरूलाई 40,000 कि 60,000 नागरिकता दिने यो प्रश्न पनि सार्वजनिक रूपमा आएको छ। तर त्यतिखेरै 1 गते अमेरिकाको नेसनल रिसर्च सर्भिसले संसदमा नेपालको बारेमा किन प्रश्न उठाउनु पर्यो? राम्रो नराम्रो एकछिन कुरा गरौँला। के सरकार त पटक पटक बन्छन् नि, तर यसपालिको मात्रै उठ्यो नि।
हो,
हामी यसलाई तर सबै कुरालाई नकारात्मक हेर्ने होइन, तर चनाखोसँग हेर्नुपर्छ। किन उठ्यो त?
सचेत हुनुपर्छ।
सचेत हुनुपर्छ। राम्रो गरेको होला, तर राम्रै गर्दा गर्दै पनि एकछिनलाई मान्नुहोस् न, भोक लाग्यो भने पेटले सहनेसम्म खाना खान सकिन्छ, तर त्यही खाना कोच्याएर खायो भने त त्यही पनि विष हुन्छ नि, त्यही पनि त आदि इत्यादि जे जे हुन्छ। त्यस कारणले किन उठायो, एउटा त्यसलाई हामी जिम्मेवारीका साथ हेरौँ। सरकारलाई गाली निन्दा गर्ने होइन। अघि पछि किन गर्दैन थियो, अहिले किन गर्यो, एक। र मैले के निवेदन गर्न खोजेँ आदरणीय पत्रकार महोदय, प्रतिवेदन प्रकाश गर्दै बालेन र रासोपा बीचको गठबन्धनलाई म्यारिज अफ कन्भिनियन्स भनेर परिस्थितिजन्य मिलन भनेको छ। अहिले बालेनजीको आफ्नो इन्क्लिनेसन अथवा यो मधेस सदेशवाला कुराले गर्दा नरेन्द्र मोदीजीहरूको पटक पटकको उसले गर्दाखेरि यो भारत र अमेरिकाको नेक्सस हो भन्ने अर्थमा पनि बुझ्नुपर्छ।
निम्तो
र भारत र अमेरिकाको नेक्सस हुने र फ्री तिब्बतका मानिसहरूले हामीलाई बधाई दिने कुराले गर्दाखेरि यो कहीँ चीन विरोधी गतिविधिसँग परिलक्षित छैन? होइन भनेदेखि हाम्रो देशको प्रधानमन्त्री अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षज्यू अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता प्रधानमन्त्री र पार्टीको अध्यक्ष भएर 2/3 नेपाली जनताले मत दिए। हालाकि अब फेरि अब यो मततिर जाँदा अर्कोतिर डाइभर्ट हुन्छ, एकछिनलाई छोडिदिउँ त्यसलाई। त्यसलाई किन म्यारिज अफ कन्भिनियन्स भन्नु पर्यो? हाम्रो देशको गतिविधि, हामी राज्य चलाउँछौँ, हामी सरकार बनाउँछौँ भने हाम्रो यो कुराले अमेरिकालाई त के नोक्सान हो भएको त छैन।
त्यही त।
तर त्यो चासोले गर्दा चाहिँ अमेरिकीहरूको सम्बन्ध चाहिँ कता रहेछ त, यो कुरालाई ध्यान दिनुपर्छ भनेर मैले यो निवेदन किन गरेँ भने, र अहिले उहाँले होइन ठिक छ अब महेन्द्र राजमार्गको कुरा गर्यो, त्यस कारणले गर्दा राजावादी आदि इत्यादि जे जे भनौँला, तर यतिखेरै जब यो परिस्थितिजन्य मिलन भन्यो, नेपालको अमेरिकाको टाइम म्यागजिनले विश्वका 100 प्रभावशाली व्यक्तिमा नेपालको प्रधानमन्त्री बालेन शाहको नाउँ पनि लेख्यो भनेर भन्छ। तर त्यही बालेन शाहले 6वटा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरूको घोषणापत्रलाई समेटेर निकालेको उहाँहरूको 18 बुँदे गतिविधि जे छ त्यो 18 बुँदेमा त नेपाललाई त बफर जोन, बफर स्टेट भन्यो नि त। बफर स्टेट भन्ने बित्तिकै हालाकि अब यो देशका कूटनीतिक क्षेत्रका काम गरेका मानिसहरू, तत्कालका परराष्ट्र मन्त्रीजीहरूले त्यो कुरा भने होलान्, तर अहिले हामी बफर स्टेट होइन भन्ने कुरा म तपाईँलाई अलिकति निवेदन गरौँ।
हजुर।
अहिले राजा महेन्द्रको नाउँमा राजमार्ग आदि इत्यादि बनेका कुरालाई, हिन्दू राष्ट्रको कुरालाई पनि तपाईँहरू यो कुरा भन्ने र तपाईँहरूको सरकारलाई म्यारिज अफ कन्भिनियन्स भनेर पनि अमेरिकाले भन्ने, तर तपाईँले बफर स्टेट भनेर निकालेपछि चाहिँ वाह बालन तिमी त संसारका 110वटा देशको मानव भनेपछि फेरि पनि कहीँ चीनको विरुद्ध परिलक्षित त छैन यो? होइन भने बफर स्टेटको बारेमा नेपालका कूटनीतिक शक्तिहरूले किन यो कुरा भने? तिमीले बफर स्टेट भन्ने बित्तिकै टाइम म्यागजिनले तिमीलाई त संसारका 100 आदि इत्यादि जे जे भनेर भन्यो, हिजो पनि तिम्रो प्रशंसा जे गरेका थियो। यो के भन्दो रहेछ भने अहिले 6वटा दलको घोषणापत्रलाई लिएर तपाईँले बफर स्टेट जे जे भन्नुभएको छ, निर्वाचनमा त 56वटा राजनीतिक दल चुनाव लडे नि, तपाईँ प्रतिनिधि सभाका 6वटा दलले पाएको मत त 99,77,000 आदि इत्यादि चाहन्छन् त्यही हो नि, अनि बाँकी 2 करोड 1 लाख नेपाली जनताको बाँकी 50वटा दलको घोषणापत्रलाई के भन्नुभयो? ती नेपाली होइनन्? तिनीहरूको कुरालाई तपाईँ तिनीहरूको पनि प्रधानमन्त्री हो कि होइन?
हो।
त्यसलाई तपाईँले सम्बोधन गर्नुभयो। र त्यति मात्रै नभनेर a buffer state is a small typical independent and natural country located geographically between two larger rival or hostile powers. Larger rival or hostile powers. अहिले हामीलाई भारतले पनि सहयोग गरेको छ होइन, निर्वाचनमा पनि हामीले हेरिहाल्यौँ, चीनले पनि सहयोग गरेको छ। अहिले भारत र चीन राइभल भनेर के युद्धमा छन् उनीहरू? छैनन्। एकअर्कामा व्यापार व्यवसाय आदि इत्यादि सारा कुरा चलिराखेको छ। अनि or hostile powers, Nepal is now actively trying to transition from passive buffer into a vibrant bridge. होइन, हामी त ल्यान्डलक कन्ट्री होइन, हामी त भूपरिवेष्टित मुलुक होइन कि भूसम्बद्ध मुलुक हौँ। मेरो भूमि नछोई त आउन सक्दैनस्, तेरो भूमि मेरो भूमि नआइकन नछोइकन त्यो पनि आउन सक्दैन। भनेपछि हामी त ल्यान्ड लिङ्क्ड कन्ट्री भयौँ। बफर जोन भन्नुहुन्छ, बफर स्टेट भन्नुहुन्छ भने त भारत र चीन दुईटा शत्रु राष्ट्र हुन्, ती दुईटा शत्रु राष्ट्रहरू यहाँ आउने जाउने गतिविधि गर्दा के हुन्छ त? होइन, हामी दुईटा देशको ल्यान्ड लिङ्क्ड कन्ट्री हौँ।
जस्तो कूटनीति मामिलाका जानकारहरूले यसलाई भनिरहेका छन्, यो त साम्राज्यवादी र उपनिवेशी शब्द हो भनेर पनि भनेको परिस्थिति छ।
हो। त्यसैले होइन, अहिले यहाँ भनिहालियो नि, between two larger rival and hostile powers. र हाम्रा कूटनीतिक क्षेत्रका ज्ञाताहरूले त के पनि भन्नुभयो भने पृथ्वीनारायण शाहकै तस्बिर अथवा आम सञ्चारमा देखाएर हामी कहिल्यै बोफर नै भएनौँ, हामी सदा सर्वदा कसैको अधीनमा पनि छैनौँ र कसैको कृपाद्वारा हाम्रो राज्य चल्नु पनि परेको छैन। तर अहिले तपाईँले बफर स्टेटवाला काम चाहिँ के गर्नुभयो भने त्यही अमेरिकी नेसनल रिसर्चले जे तपाईँहरूको यो म्यारिज अफ कन्भिनियन्स भन्यो र तपाईँले यो अहिले बफर जोन बफर स्टेट भनेर लेख्ने बित्तिकै फेरि टाइम म्यागजिनले चाहिँ तपाईँलाई संसारका 100 शक्तिशाली लोकप्रिय नेताहरूमध्ये गन्यो भनेपछि अब त्यो विदेशीले तपाईँलाई यसरी गर्ने र त्यो गर्ने बित्तिकै तपाईँ ठ्याक्कै 6वटा घोषणा पत्रमा हालेर अनि नेपाललाई बफर जोन भन्ने भनेपछि शङ्का त गर्ने ठाउँ रह्यो नि, होइन होला। तर यो के संयोग मात्रै हो? निश्चित रूपमा होइन। होइन भनेदेखि अहिले तपाईँले बाहिर जे बोलेर अथवा जे भन्नुभयो होला यो महेन्द्र राजमार्गको विषयलाई लिएर जुन प्रकारको नेपाली जनमानसमा एउटा जे तपाईँले आर्जन गर्नुभयो होला, अहिले तपाईँले बफर जोनभन्दा वीरेन्द्रले संसारका 116वटा देशको शान्ति क्षेत्रको कुरालाई किन भन्नु भएन? त्यसकारण आग्रह होइन, मैले अघि नै निवेदन गरेँ, सचेत हुनुपर्छ।
जसो भारतले यति विघ्न चासो दिइरहेको छ अहिले नेपाल सरकारलाई, अहिलेको सरकारलाई, चाहे मिडियामा होस्, भारतीय मिडियाहरूमा जति चर्चा छ नेपाल सरकारको त्यति नेपाली मिडियाहरूमा पनि छैन। र प्रधानमन्त्रीले 3 पटक त निम्तो नै दिइसके। अझ भारतको गणतन्त्र दिवसका दिन नेपालका प्रधानमन्त्रीलाई चिफ गेस्ट बनाउने गरी जो राजा महेन्द्र मात्रै भएका थिए योभन्दा अगाडि, त्योभन्दा पछाडि कुनै पनि प्रधानमन्त्रीलाई त्यसरी बोलाइएको छैन। यति बेलाका प्रधानमन्त्रीलाई बोलाउन सक्ने सम्भावना छ भनेर पनि विश्लेषण हुन थालेको छ, टिका टिप्पणी हुन थालेका छन्। किन यति धेरै चासो दिइरहेको छ भारतले?
हो, अब अहिले अगाडि हामीले जे बफर उसको कुरा गऱ्यौँ, बफर स्टेटको, प्रधानमन्त्रीलाई तपाईँले पटक पटक बोलाउनु भयो आदि इत्यादि जे गर्नुभयो जे होइन, तर के हो भनेदेखि नेपाल दुईवटा शत्रुतापूर्ण युद्धरत शक्तिहरूको बीचको देश हो भन्ने अर्थ लाग्ने बफर स्टेटमा भारतले त बफर स्टेट होइन त भनेन नि। अनि पटक पटक भारतले यो कुरा बोलाउनु र भारतको स्वतन्त्रता दिवस 15 अगस्तमा चाहिँ नेपालका प्रधानमन्त्रीलाई प्रमुख रूपमा बोलाउनु भनेपछि अब हिजो जसरी अघि हामीले कुरा सुरु गर्दाखेरि राजा महेन्द्रले संसारको ध्यानाकर्षण गरेर पूर्व पश्चिम महेन्द्र राजमार्ग जे बनायो होला, राजा वीरेन्द्रले संसारको ध्यानाकर्षण गरेर 116वटा राष्ट्रले जे बनायो होला, अब तपाईँ यो बफर जोन भन्ने कुरा, बफर स्टेट भन्ने कुरा त्यसलाई संशोधन गरेर मात्रै जानुहोस्। भारतको स्वतन्त्रता दिवसको परेडमा हामीलाई सम्मान, छिमेकीले सम्मान गर्यो, we are proud of that. तर भारतले मात्रै पटक पटक सम्मान सूचक व्यवहार गर्ने, अमेरिकाको नेसनल रिसर्च सर्भिसले नेपालको बारेमा टिक्का टिप्पणी गर्ने, बेलायतले निर्वाचन हुनुभन्दा अगाडि 5-7 दिन 40 मिनट अगाडिको भिडियो राख्ने, देशको सचिवालय डराएर चुनाव हुँदाखेरि ती डराउने अपराधीहरूलाई अहिलेसम्म कोही कारवाही नगर्ने, तर चीनले तपाईँलाई कहीँ निम्ता निमन्त्रणा पनि नगर्ने कुराले गर्दा हामी कहीँ
चीन विरोधी गतिविधि त हुँदै छैनन् भन्ने।
त होइन, चीन एकछिनलाई मान्नु न, चीन विरोधी गतिविधि हुँदै छैन, ल हामी शङ्का नगरौँ, हामी इमानपूर्वकै कुरा गरौँ। तर भारतले मात्रै निरन्तर चासो दिने कारणले गर्दाखेरि यसले गर्दाखेरि चीनसँगको असहमति हो त भन्ने कुरा शङ्का त उब्जिन्छ नि। यस
जस्तो अस्ति चिनिया एकजना राजदूतले गृहमन्त्रीलाई भेटेरै भनेर गए कि यहाँ ताइवान वा तिब्बतियन गतिविधि भएको छ, यो तत्काल रोक्नुपर्छ, यसमा हाम्रो आपत्ति छ भनेर पनि गएको प्रसङ्ग पनि छ।
हो हो हो। त्यसैले अघि हामीले कुरा गऱ्यौँ तिब्बती दलाई लामाका उत्तराधिकारीहरूको कुरालाई लिएर र त्यसै गरेर अहिले तिब्बती शरणार्थीहरूलाई नागरिकता दिनुपर्छ, मानवाधिकारका कुरा गर्नुपर्छ भनेर भन्ने कुरा त त्यसमा भारतको आपत्ति छ? अमेरिकाले भन्यो होला, भारतको आपत्ति छ? छैन। र टिबेटियनहरूलाई यहाँ तपाईँले नागरिकता दिनुभयो भने तिनीहरू नेपाली नागरिकता पाएपछि त नेपाली सेनामा पनि भर्ना हुन पाउँछन्।
हो,
अनि भोलि त्यो टिबेटियन मूलका अहिले टिओबीवालाहरू कसलाई कारवाही गरे हो?
कसैले गरेको
अब भोलि तिनीहरू अहिले नेपाली सेनामा त 62-63को आन्दोलन पछाडि 2063 जेठ 4 गते यो 2063 मङ्सिर 7 गते जे होस् यो समझदारी 7 राजनीतिक दल र माओवादी भएपछि त माओवादीका लडाकुहरू नेपाली सेनामा समायोजन गर्यो नि, कसलाई कारवाही भयो 17,000 नेपाली मान्छे मार्ने। अहिले पनि त्यो कुरा त आफ्नो ठाउँमा जे छ छँदैछ। अनि अब तपाईँले टिबेटियन शरणार्थीहरूलाई नेपाली नागरिकता दिनुभयो भने उनीहरूलाई नेपाली सेनामा भर्ना हुनका लागि तपाईँले रोक्न सक्नुहुन्छ?
सकिन्न,
अनि उनीहरू नेपाली सेनामा भर्ना भए भनेदेखि ती नेपालका लागि हुन्छन् कि ती भारत र अमेरिका लागि भएर चिनको विरुद्ध हुन्छन्?
तिब्बतका
एमसिसी र एसपीपी पास गर्छु गर्दैन जे भन्नुहोस्, एमसिसी त हिजो पास गर्नु भएको छ नि। र एमसिसी पास गर्दाखेरि मैले धेरैचोटि तपाईँहरूसँग भनेको छु, त्यो एमसिसीको बन्दोबस्त अनुसार रसुवा, केरुङ, काठमाडौँ, बुटवल, भारत हुँदै जे जाने हो त भारतको गोरखपुरसम्म विद्युत प्रसारण लाइन जाने, अनि सम्झौता चाहिँ कसको बिचमा हुने? नेपाल र अमेरिकाको बिचमा। अनि भारतको गोरखपुरसम्म जाने कुराको लागि तिमीले सम्झौता गर्न पाउँथ्यौ? भारत संलग्न छ?
छैन,
यो भन्यो भने त नि, हालाकि अब फेरि आग्रह राख्यो पूर्वाग्रह राख्यो भन्छन् भने भनुन्, तर के भने गोरखपुरसम्मको एमसिसी विद्युत प्रसारणमा हामीले किन हिसाब गऱ्यौँ? र एमसिसी कार्यान्वयन हुने क्षेत्रमा नेपालको कानुन लाग्दैन। त्यहाँ त्यो काम गर्ने कर्मचारीको रूपमा अथवा त्यो काम गर्न आवश्यक पर्ने चिजवस्तु जे जे छ त्यसको लागि सोझै अमेरिकी सैन्य हेलिकप्टरबाट चाहिँ मान्छेहरू आउने जाउने गरेर हाम्रो भारत नेपाल चीन सीमा, अघि तपाईँले भने जस्तै चिनिया प्रतिनिधिले त गृहमन्त्रीलाई सचेतै गराएर गए। त्यो यो इतिहास थियो कि थिएन नेपालको? अहिले जति तपाईँ पश्चिमाहरूको कुरा होइन यस्तो गरेका छन् यस्तो भनेको नि ठिक छ, तर यसरी औपचारिक रूपमै गृहमन्त्रीलाई सचेत गराएको थियो कि थिएन?
थियो,
हिजो ठिक छ, हिजोको गतिविधि सरकार राज्य व्यवस्था त्यो ठिक थियो भन्ने मेरो कुरै होइन। ती अपराधी भ्रष्ट तिनीहरूलाई कार्यवाही गर्ने कानुन बमोजिमको दायराबाट उम्किनु हुँदैन, आफ्नो ठाउँमा छ। तर यसो त भनेको थिएन नि त चिनियाहरूले। अब तपाईँ जसरी त्यो साङ्घाई समिट त्यो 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 भारत र के अरे चीन र जापानको बिचमा 1930को युद्धमा चीनले युद्ध जित्यो भनेको ठाउँमा रामचन्द्र पौडेललाई बोलाएको नगएर केपी शर्मा ओली जाँदाखेरि जे कुरा भएको थियो, अनि रामचन्द्र पौडेल जापानले मलाई सम्मान गरेको छ भनेर नजाने, अनि त्यही देशको प्रधानमन्त्री चाहिँ मलाई चीनले सम्मान गरेको छ भनेर जाने, देश त टुक्रिएकै थियो नि। त्यो परिदृश्यलाई याद छ कि छैन यो देशको गृहमन्त्रीलाई? त्यो परिदृश्य प्रधानमन्त्रीजीले याद गरेको छ कि छैन? अनि अहिले रविजी र तपाईँको सहकार्यलाई गर्दा म्यारिज अफ कन्भिनियन्स भनेपछि रविजी त अमेरिकाको राजधानी वाहक त हो नि, कानुन बमोजिम जे होला बालेनजी होइन नि।
हो
अनि बालेनजी ठिक छ जे भनौँला अथवा यसलाई अन्यथा नलिनु होला, बालेनजी तराई मूलको भएको कारणले गर्दाखेरि रोटी र बेटीको कारणले गर्दा त त्यो मूलसँग सम्बद्ध हुनुहुन्छ नि। अनि त्यसैले गर्दाखेरि यो म्यारिज अफ कन्भिनियन्स, अहिले तिमीहरू दुईटाको कुरा मिल्याछ, जुनसुकै बेला ब्रेक हुन्छ भन्न खोजेको हो यो।
भन्यो उसले, क्लियर भन्यो, स्वार्थ प्रेरित गठबन्धन जति बेला पनि भत्किन सक्छ भन्ने।
हो, यसैले मैले भने हो, जति बेला पनि भत्किन सक्छ मात्रै होइन मित्र, तपाईँले अहिले 6वटा दललाई सम्बोधन गरेर नेपाललाई तपाईँले बफर स्टेट बनाउनुहुन्छ भने काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र रासोपा सबै बफर स्टेटका हुन् त। खोइ यिनीहरूले गरे प्रतिवाद?
गरेनन् कसैले पनि,
अनि यो देशका कूटनीतिक क्षेत्रका विज्ञहरूले जे भनिराखेका छन्, यी 6वटा राजनीतिक दल के छ यिनीहरूको दिमागमा?
कुनै धारणा छैन यस्तो, औपचारिक धारणा सार्वजनिक गर्न सके अवस्था छैन अहिले।
हो, त्यसले गर्दाखेरि को को कहाँ कहाँबाट परिचालित छ भन्ने कुरा त भन्नु पर्यो नि, हेरियो नि।
हो।
होइन भने फेरि पनि मैले दोहोऱ्याएर भने अरू 50वटा दललाई के भन्नुहुन्छ? उनीहरूको पनि त घोषणापत्र छ, उनीहरूको चुनावमा पो हारियो त, निर्वाचनमा आवश्यक मत पाइएन होला, तर निर्वाचन जित्ने भन्दा त निर्वाचन हार्नेहरूको करोडौँको सङ्ख्या छ नि, तपाईँ त 1 करोड पनि हुनुहुन्न।
हो हो।
यस कारणले गर्दाखेरि तपाईँले बफर स्टेट भनेर जे भन्नुभयो र एकातिर महेन्द्र राजमार्ग भनेर खुसी तुल्याउँदै यता देश चाहिँ बफर स्टेट बनाउने तपाईँको धारणा त हेरियो नि।
यसको भित्री उद्देश्य के हुन सक्छ? जुन शब्द
किसीका खून भी करो तो भी प्यार से भन्छ कि। एकछिनलाई भनौँ, त्यो एउटा भनाइ छ, सर्पलाई तपाईँले पाल्नुभयो भने ज्यादै प्रेम गरे, सर्पलाई तपाईँले पाल्नुभयो, सर्पले पनि तपाईँलाई माया गर्यो भने ज्यादै प्रेम गरेर खास औसले गर्दा पनि चुम्बन, हाम्रो यो अनमोल जीवन उडी जाने खरानी हुन। महेन्द्र राजमार्गको बारेमा तपाईँ जेसुकै गफ गर्नुहोस्, बफर स्टेटको कुरामा हाम्रा देशका कूटनीतिज्ञहरू, जानकार व्यक्तिहरूले जे भन्छन् र त्यसलाई तपाईँ सम्बोधन गर्नुहुन्न भने सर्पले तपाईँलाई गालामा चुम्यो भने, प्रेम गर्यो भने तपाईँ मर्नुहुन्छ। यस कारणले गर्दाखेरि यो बफर स्टेट र यी 6वटा पार्टीको मौनताले गर्दा के बुझ्ने?
देश फेरि दुर्घटनातिर जाँदैछ भन्ने बुझ्नु छैन।
किनभनेदेखि फेरि पनि मैले निवेदन गरेँ, अहिले आफूलाई राजावादी हुँ भन्ने राजनीतिक पार्टी राजाले फागुन 6 गते राष्ट्रिय सहमतिको आधारमा मात्रै निर्वाचनमा जानुपर्छ भनेको कारणले गर्दा हामी राजावादी पार्टीलाई राजावादी नेपाली नागरिकले त भोट दिन्थे होला, राजाले त्यो 6 गते सम्बोधन गरेर हामीले भोट पाएनौँ भन्दै हिँड्दैछ नि राजावादी। अनि ती राजावादी जनताले चाहिँ बालेनको पार्टीलाई
सुरु गरौँ त।
हुन्छ, धेरै लामो चाहिँ नगर्ने होला कि के छ कोनि है।
हजुर, कति गरौँ भनौँ त तपाईँको टाइम अनुसार?
होइन, म चाहिँ कम्फोर्टेबलै छु, तर अब कति धेरै बोल्ने भन्ने मात्रै कुरा हो।
कम्तीमा 35 मिनट, 35-40।
ठिकै छ।
दर्शकबिन, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ कानुनका ज्ञाता, बहुचर्चित राजनीतिक विश्लेषक पनि हुनुहुन्छ वैष्णव भट्टराई। यहाँलाई स्वागत गर्न नमस्कार।
हजुर नमस्ते,
विषयवस्तुको प्रारम्भ गरौँ। बाले नेतृत्वको सरकारले पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्गका रूपमा अन्तर्राष्ट्रिय हाइवेका रूपमा 3 वर्षभित्र विकास गर्ने अथवा अन्तर्राष्ट्रिय हाइवे बनाउने विषय अहिले व्यक्तिको नामबाट राखियो भनेर चाहिँ अहिले चर्चाको विषय बनाए अथवा आलोचनाको विषय पनि कतिपयले बनाए होइन। उहाँ एकदमै सम्मानित व्यक्तित्व, अझ विकासको खाका कोर्ने, यो देशलाई मुलुकलाई एउटा विकासको एउटा मार्गदर्शन देखाउने राजा महेन्द्र होइन, उहाँको नामबाट राख्दा किन यति धेरै मान्छेलाई आपत्ति भइरहेको छ भन्ने पनि एकातिर प्रश्न उठेका छन् भने एकातिर मान्छेकै नामबाट अथवा योगदानकै हिसाबले राख्ने हो भने त बीपी पनि छन्, मदन भण्डारी छन्, त्योभन्दा पछाडिका प्रचण्ड केपी ओलीहरूले बनाएका कामका पनि के अरे मान्छेकै नामबाट राख्न पर्यो भन्ने तर्क पनि कतिपयले गरिरहेको परिस्थिति छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
धन्यवाद। जो मित्रहरूले यो कुरा उठाउनु भएको होला, अहिले संसारमा प्रतिष्ठित व्यक्तिहरूको नाउँमा जस्तै जोन अफ केनेडी एयरपोर्ट छ कि छैन भने, इन्दिरा गान्धी विमानस्थल छ कि छैन भने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ कि छैन भने, त्रिभुवन विश्वविद्यालय छ कि छैन भने, महेन्द्र संस्कृत विश्वविद्यालय छ कि छैन भने भन्नुको अर्थ मुलुकलाई मार्गदर्शन गर्ने, मुलुकको सुख शान्ति समृद्धि, मुलुकलाई दीर्घकालीन काम गर्न सक्ने राज्य सत्तामा रहेका व्यक्ति व्यक्तित्वको नाउँमा त्यो प्रतिष्ठान अथवा त्यो संस्था, त्यो सङ्गठन सञ्चालन भयो भने के हुन्छ?
हो, छ छ छ
जस्तै उहाँहरूप्रतिको सम्मान भन्दा पनि म चाहिँ विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहूँ, यो नेपालको सम्मान हो।
उहाँहरूप्रतिको सम्मान हो त्यो।
किनभने नेपालका अथवा जस्तै हामी Indira Gandhi, Jawaharlal Nehru, John F Kennedy अथवा माओ सेतुङ, लेनिन, स्टालिन जे जे भनेर भन्छौँ संसारमा, यिनीहरूको त्यो क्रियाले गर्दाखेरि संसार अमेरिका संसारमा प्रसिद्ध भयो होला, भारत संसारमा प्रसिद्ध भयो होला। त्यो प्रसिद्धिको शिखरमा पुर्याउने त त्यसो भने हामी बुद्ध धर्म मान्छौँ, गौतम बुद्ध किन भन्नु पर्यो त? यसैले यो अत्यन्त सङ्कीर्ण मानसिकताको उपज। र अर्को कुरा हामीले गर्व गर्नुपर्छ, अहिलेको यो विश्वमा हामी जुन प्रकारले आलोचित छौँ अथवा अहिले देशी विदेशी शक्तिको निर्णायकत्वमा नेपालमा हरेक गतिविधिहरू हुने गरेका छन् भनेको छ। मलाई लाग्छ